यस कार्यक्रमका साथमा Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal.
नमस्कार, कार्यक्रम समृद्धि संवादमा हार्दिक स्वागत छ। समृद्धि संवादसँगै छु सरिना मरासिनी। यो बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले समृद्धि संवादमा रहेर समृद्धि गर्दै अगाडि बढिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूको जीवनमा के कुराले समृद्धि हासिल गर्न सक्नुभयो र के गर्दै हुनुहुन्छ भन्ने विषयमा हामीले चर्चा गर्ने गर्छौँ एकजना अतिथिको साथमा। आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। उहाँले गरिरहनुभएका कार्यको बारेमा, समृद्धि हासिल गर्दै अगाडि बढिरहनुभएका विभिन्न पाटाहरूको बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग युवा उद्यमी तथा गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अर्जुन कनौजे हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद सरिता बहिनी। हजुर, बुटवल टुडे सबैलाई धन्यवाद।
अब तपाईँ वडा अध्यक्ष कृषक पनि, अब हामीले चाहिँ वडा अध्यक्ष भनेर चिन्ने हो कि कृषक भनेर चिन्ने हो?
मलाई आफूलाई सबभन्दा गौरव लाग्ने भनेकै म बालबालिका हुँदादेखि हजुरबाले कुटो कोदालो गर्दै मलाई खनखोरा सिकाएको कारणले मलाई एउटा किसानहरूको गोठालो र अब त्यही गोठालोले बनाइरहेको वडाध्यक्षको रूपमा पनि केही चिन्नु होला भने विशेष गरी मलाई कृषकै भन्दा आनन्द आउँछ।
कृषकै भन्दा आनन्द आउँछ है। कृषि हो गर्नुपर्छ भन्ने ठ्याक्क दिमागमा कहिलेदेखि सुरु भयो?
एउटा कुरा हामी कृषिबाटै अगाडि बढिरहेको फ्यामिली थियौँ। करिब 58 सालतिर हजुरबुवाहरूले यो साग पनि रोप्न नहुने अवस्थामा लगाएका साग पनि उखालेर धान रोप्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि मदन पोखराबाट उमानाथ घिमिरे भन्ने एकजना व्यावसायिक कृषक हुनुहुन्थ्यो, उहाँ कहाँबाट एउटा बन्दा ल्याएर खान्थ्यौँ। अनि त्यो एउटा बन्दा ल्याउँदा पनि हजुरआमाले तरकारी अड्कलेको देखेर मैले बिरुवाहरू लगाउन थालेँ। अनि बिस्तारै बिस्तारै राम्रो उत्पादन हुन थालेँ। एउटा खेतमा लगाउन थालेँ बेर्ना उहाँकोबाट ल्याएर। मैले 62 सालमा एसएलसी दिइसकेपछि अब उहाँले भन्दा राम्रो गर्छु भनेर एकैचोटि मैले 8-10 हजार गोपीहरू, 8-10 कुइन्टल आलुहरू, आलु त हाम्रो फ्यामिलीले पहिल्यैदेखि कनौजेकोमा आलु पाइन्छ भन्ने एउटा ऊ थियो, लगाउने गर्थ्यौँ।
हजुर
अनि नाफा भइसकेपछि हजुरबा हजुरआमाहरूले पनि सपोर्ट गर्नुभयो, भाइ बहिनीहरूले सपोर्ट गरेर म त्यो कृषिमा प्रेरित भएँ। र पछि आउँदै गर्दा म 70 सालमा राष्ट्रिय स्तरको सम्मान पनि पाएँ।
हजुर।
त्यसले गर्दा मलाई कृषिमा निरन्तर लाग्न प्रेरणा मिल्यो र त्यही इज्जतले मलाई वडा अध्यक्ष बनायो। म वडा अध्यक्ष हुँदै गर्दा पनि कृषक हो।
अब एउटा घरमा किनेर ल्याउँदाको तरकारी देखेपछि त्यता आकर्षित भएँ भन्नुभयो।
हजुर,
अब पहिला पहिला त अझ त्यो ध्यानै भनेको भात अनि त्यसपछि मकै, गहुँ, जौ उत्पादन, गहुँ कोदोमा उत्पादन अनि खान पनि छाक पुग्ने अनि बिक्री पनि हुने भएको भएर धेरैको ध्यान त्यतातिर पनि गएको हो।
बिक्री हुने चिजहरू तिनै थिए। हजुर,
अब विस्तार गर्न अब थोरै ल्याउने अनि नपाइएपछि चाहिँ गर्नुपर्छ भन्ने त्यो दिमागले घन्टी चाहिँ कहिले हान्यो?
62 सालपछि मैले एसएलसी दिने क्रममा मैले गाडीमा तरकारी लिएर तमघास गएँ।
हजुर।
परीक्षा दिँदै बिचमा अङ्ग्रेजी पछि एउटा ग्याप थियो 2 दिन। अरू साथीहरूले परीक्षाको तयारी गरे, तर म डबल क्याब जिपमा एक गाडी टमाटर लिएर गएँ। अनि त्यति बेला मेरो भिनाजु ब्याङ्कमा काम गर्नुहुन्थ्यो। एक केटा तैँले पढाइ बिगार्लास् है भन्नुभयो, तर मेरो खेतमा टमाटर पनि त बिगार्नु भएन, मलाई पढ्ने वातावरण त टमाटरले दिएको हो भिनाजु भने।
हजुर हजुर।
त्यसपछि यो बाबुलाई मान्नुपर्छ भनेर एकजना दाइले 500 रुपियाँ मलाई इनाम दिनुभयो। अनि त्यसपछि मलाई अझै प्रेरणा मिल्यो र म कहिल्यै पनि यो उत्पादन र कर्मशील मान्छेहरूलाई सम्मानित घोषणा नगर्दासम्म मैले यो पेसा छोड्दिनँ र मेरो जीवन रहँदासम्म कृषि नेपालको सम्भावनालाई मैले कायम राख्छु भनेर निरन्तरता दिएँ। विशेष गरी यो गुल्मी जिल्लामा व्यावसायिकताको सन्दर्भमा कुरा गर्दा हेमकुँवर लगायतका लुम्पेका साथीहरूले थोरै गर्नुहुन्थ्यो भने आँपचौरमा कफी खेतीहरू थिए।
हजुर।
व्यावसायिक तरकारी खेतीको त्यति सुरु भएको थिएन। सुरु सुरुमा त यो बेकुफले यत्रो धेरै किन गरेको भनेर पूर्व मान्य कमलराज श्रेष्ठले अस्ति पनि ठट्टाको रूपमा यो त सज्जनै भएर यत्रो धेरै गरेको त होइन, यो बेकुफै हो भनेको थिएँ। तर आज तिमी चाहिँ यत्रो माथि आयो, त्यही कृषिले यहाँ ल्यायो अनि तिम्रा भाइ बहिनीहरू अधिकृत बनायो, 3-4 करोड सम्पत्ति जोडेँ भन्छौ, गौरव लाग्यो भन्नुभयो अस्ति एउटा बसाइमा। त्यही भएर मलाई कृषि भनेको समृद्धिको लागि नेपालमा एउटा मात्र माध्यम भनेको कृषि पर्यटन र अध्ययन हो।
जसो अब तपाईँले चाहिँ सत्यवतीमै जन्मनु भयो, त्यहीँ हुर्कनु भयो, अब हजुरबुवा आमाको पनि कुरा गर्नुभयो, कस्तो थियो नि बाल्यकाल, कस्तो थियो परिवार?
हजुर, मलाई त्यस्तो अप्ठ्यारो स्थिति त होइन। म 58 सालमा 7-8 पढ्दा माओवादीको द्वन्द्व थियो, के अरे त्यति बेला केटाकेटीहरू लान्छन् भन्ने थियो। तर मलाई एउटा संयोग, म सौभाग्यशाली भएको कारणले त्यति बेला पनि विद्यार्थी राजनीति सुदर्शन बलाल पूर्व मान्यले मलाई जोड्नुभयो अखिलमा र मलाई अझै ऊर्जावान उठेर बोल्ने बानीहरू लाए, खराब कुराको विरुद्ध बोल्ने बानी लाग्यो, दलित अल्पसङ्ख्यक कृषकको बारेमा बोल्न पाउँदा वर्गीय नाताले त्यो त एउटा परिवर्तनको भाव हो भनेर हिँडेँ। त्यो कारणले मलाई परिवारले पनि मलाई पुरै सपोर्ट गर्नुभयो।
हजुर,
अनि पहिला 1-2 रोपनी गर्दै गर्दै मैले 10 पढन्जरी 58देखि 62सम्म मैले 2-3वटा खेतमा लगाएँ। पछि मेरो घरमा 14वटा खेत थिए।
जस्तो भनेको तपाईँ स्कुल,
त्यति धेरै दुःख गर्नुपर्ने परिवार थिएन। करोडपति हुने परिवारले पनि गाउँभरि लहना लाउने परिवारको छोराले कोदालो खन्दा तँलाई लाज लाग्दैन भन्थे मलाई।
हजुर, राम्रै परिवारबाट हुर्कनु भयो।
हजुर
जस्तो पेसा भनेको रहरले सुरु भयो।
हजुर, मैले सबभन्दा ठुलो कुरा मान्छेलाई आफ्नो आत्मसन्तुष्टिमा सम्मान देख्छु। अर्का दुई चारजनाले बहुत राम्रो गरिस् बाबु भन्दैमा हामी ठुलो हुन सक्दैनौँ। हाम्रो देशमा एकले अर्कोलाई आरोपित गाली गर्ने चलन छ। वास्तवमा हामी दुखी हुनु, हामीलाई सबैले हेप्नुको कारण गरिबी र अभाव नै हो। गरिबी र अभाव भइसकेपछि हामीले शिक्षालाई निरन्तरता दिन सक्दैनौँ। मलाई हजुरआमाले भन्नुभएको थियो, मैले +2 गरिसकेपछि काठमाडौँ ट्याङ्लामा गएर पढ बाबु, यो माटो नखन भन्नुभएको थियो। 10 पढ्दै गरेका बहिनीहरूलाई केटो आएको छ 15-16 वर्षमा बिहा गर्दै भन्नुहुन्थ्यो। आज बहिनीहरू अधिकृत छन् काठमाडौँमा, मेरोभन्दा उच्च लेभलमा। म अहिले वडाध्यक्ष छु। मलाई त्यो केले बनायो त भन्दा त्यही अस्लेवाको माटो र त्यो जन्मभूमिको त्यो मैले बगाएको पसिनाले आज मलाई वडाध्यक्ष बनायो। अर्को गौरवको कुरा, हिजो मात्रै राष्ट्रिय महाधिवेशन प्रतिनिधिमा नेकपा एमालेमा प्रतिनिधिको रूपमा चयन भएँ। एउटा माटोबाट आएको मान्छे होइन, कार्यक्रममा जाँदा पनि बिरुवा बेच्छ भनेर जुन चयन भयो, त्यसले मलाई लाग्छ अब पार्टीले पनि केन्द्रीय सदस्यको रूपमै लैजान्छ आवश्यकता मान्यो भने। त्यहाँ सत्यवती गाउँपालिकावासीले त तिमीलाई गाउँपालिका अध्यक्ष हुँदै मान्य भएको देख्न मन छ भन्छन्। त्यो मेरो माटोकै मायाले हो। अहिले पनि म कार्यपालिका बैठकमा जाँदै गर्दा बिरुवा बेच्न जान्छु। 4वटा क्यारेटमा टमाटर बोकेर हिँड्दै गर्दा मैले बाइकको अगाडि पनि लेखेको छु, कनौजे गोठालो ब्रान्ड। मलाई गोठालो हुँ भन्नमा गौरव लाग्छ, कर्मलाई सम्मान गर्दा। त्यही नै हो, धेरै कुराहरू कृषिले मलाई आफूलाई सम्मानित हुन सिकायो।
अब तपाईँले त कृषि गर्न त जस्तो व्यावसायिक होस् नहोस् भन्दा पनि अब घरमै तरकारीको अभावलाई पनि पुरा गर्नको लागि स्कुल लेभल पढ्दादेखि नै सुरु गर्नुभयो।
हजुर हजुर,
सुरुमा के लगाउनु भएको थियो नि?
मैले पहिला त बन्दाकोपीको बिरुवा अनि 20वटा टमाटरको बिरुवा दिनुभएको थियो उहाँले फ्रीमा, मेरो बुवाको साथी उमानाथ घिमिरे।
हजुर हजुर।
अनि त्यो भित्री बारी कान्छा बुवा भन्नेले अलिअलि टमाटर लगाउनुहुन्थ्यो, उहाँकोबाट पनि टमाटरको बिरुवा रहका बिरुवाहरू दिनुभयो। राम्रै फल्यो, 2-4 हजार आम्दानी भयो। हजुरआमा अब तपाईँले मलाई फी दिन पर्दैन भने मैले 8 पढेपछि आफ्नो फी आफै पुऱ्याएँ, भाइ बहिनीहरूको पढाइ मैले आफै म्यानेज गरेँ र मैले खाली खुट्टा हिँडेर जबसम्म म आफ्नो कमाइबाट समृद्धि ल्याउन्न भनेर मैले एसएलसी दिँदासम्म चप्पल पनि लगाइनँ र यो देशको परिवर्तनको सम्भावना कृषि हो भनेर हजारौँ युवाहरूलाई इन्भल्भ गरेर जिल्ला किसानहरूको एउटा नेतृत्व गर्ने मौका पाएँ। त्यति बेला चेतनाथ अधिकारी कृषिको प्रमुख हुनुहुन्थ्यो, उहाँहरू र यो सर्वदलीय संयन्त्र थियो यो 64 पछिको बिचको ग्यापिङ त्यो पिरियडमा उहाँहरूले पनि यो यति राम्रो उद्यमी +2 गरेको केटा कति सम्भावना होला भनेर मलाई सम्मान दिनुभयो, अवसर दिनुभयो। त्यो नै मलाई अब सबभन्दा ठुलो गौरवको कुरा हो। र अहिले पनि जिल्लामा कनौजे भनेपछि वडा अध्यक्ष पनि राम्रै गरेको छ, कृषिमा पनि राम्रै गरेको छ भनेर चिन्छन्। त्यही नै मैले आफूलाई गौरव मानेको छु। र धेरै युवाहरू अहिले सम्भावनै छैन भनेर विदेशिनु भएको छ, त्यो होइन। आफ्नी आमालाई नराम्री भनेर परिवर्तन गर्न सकिन्छ र सकिन्न। आमाले लगाउने कपडा त हामीले सिँगारको लागि हामीले किनिदिने हो, राम्रो बनाउने हो, अरूको अगाडि गरगहना लगाइदिने हो। त्यस्तै नेपाल मातृभूमि, यस्तो भूमि विश्वको कहीँ पनि देख्नुहुन्न। साथीहरू विदेशमा बसेर पनि हेरिरहनु भएको होला। अहिले युरोपमा हिउँहरू परिरहेका छन्, बाहिर निक्लने अवस्था छैन, अन्डरग्राउन्डमा उनीहरूले कृषि गरिरहेका छन्। म चाइनाको सिचुवानमा गएको थिएँ, 11 देशको कन्फरेन्समा जाने अवसर भएको थियो मलाई 2019मा। त्यहाँ जाँदाखेरि मैले त्यो डाँडाहरूमा हेर्नु केही उत्पादन नहुने नाङ्गा डाँडाहरू सिँगारेको देखेँ। त्यहाँका मान्छेहरूले त्यो रेलको लिकको साइडमा दुई चारवटा मकैका बोटहरू लगाएको देखेँ। एउटै सिजनमा कोही ठाउँमा धान छ, कोही ठाउँमा तोरी छ, कोही ठाउँमा काउली छ, त्यो देखेँ। त्यसले मलाई अझै उत्साहित गरायो र मैले 3 स्टेपमा जस्तो भूगोल अनुसार उनीहरूले लेकमा एक खालको बिरुवाहरू, अलि तल एक खालको र तल एक खालको लगाएको देखेर हाम्रोमा त तिनै किसिमको हावा पानी छ होइन। वर्षभरिमा 3वटा हावापानी भएको कारणले मैले आफू बस्ने ठाउँभन्दा वडा कार्यालयदेखि केही माथि 50वटा टनेल बनाएको छु।
हजुर।
गत वर्ष 25वटामा लगाउँदा राम्रै प्रफिट भएको थियो। टाइम म्यानेज गर्न गाह्रो हुन्छ, थाहा छ। वडामा जाँदा जनताहरूको काम खाली भयो भने म गइहाल्छु, अनि दुई चारजना मान्छेहरूलाई फर्ममा लगेर छोडिदिन्छु अनि लिन जान्छु साँझ गरेर। एकदमै टाइट कामका बिच मैले रातिमा पनि काम गरेर अहिलेसम्म राम्रै भएको छ,
जस्तो अब तपाईँको त सुरुमै अब घरमै खानलाई रहरको रूपमा लगाएको बिरुवाहरूले राम्रै आम्दानी गरे।
राम्रै आम्दानी भयो। अहिले पनि ती फोटाहरू हेर्दा मलाई गौरव लाग्छ। हामी भारी बोक्दै,
जस्तो पहिलो आम्दानीबाट के गर्नुभएको थियो नि? स्कुलको फी त तिरिहाल्नु भयो।
मैले त फी तिरेँ, मैले त पहिला हजुरआमाले भन्नुभएको थियो आफ्नो कमाइको 10% दान दिनुपर्छ बाबु भन्नुहुन्थ्यो। म जहिले पनि आफ्नो कमाइको 90% दान दिन इच्छा गर्ने मान्छे। आफूले कोही गरिब दुखीका विद्यार्थीहरू पढ्न नसकेकालाई पढुन् भनेर त्यो लाइब्रेरी म किताबहरू पढ्न इन्ट्रेस्ट गर्ने, अलिअलि यो क्रान्तिकारी किताबहरू पढिरहेको कारणले लाइब्रेरी स्थापनाको लागि जनता माविमा 5000 रुपियाँ अहिले पनि सरहरूले भन्न सक्नुहुन्छ। म 9 क्लास पढ्दा दिएको 5000 अहिले म वडा अध्यक्ष भइसकेपछि गाउँपालिकामा पहल गरेर 6 लाख रुपियाँ राखेर यी लाइब्रेरीदेखि लिएर आवश्यक पर्ने सम्पूर्ण पुस्तक विद्यार्थीले पढ्ने बनाएको छु। मैले 5000 रुपियाँ यी लाइब्रेरीमा लगानी गरेँ।
सुरुकै थियो त्यो भनेको पहिलो आम्दानीको सामाजिक कार्यमा दिएको 5,000, उतिखेरको 5,000 भनेको त ठुलै रकम।
हजुर हजुर, आम्दानी, हजुर हजुर। पछि मैले हरेक वर्ष थप्दै पनि गएँ होइन।
हजुर।
झुटा कुरा गरेको अहिले कसैले पताउनेवाला पनि छैन, त्यो कारणले त्यही नै हो। अनि मैले भाइ बहिनीहरूको पढाइ लेखाइदेखि लिएर म ठुला ठुला व्यवसाय डोजर ट्र्याक्टरहरू पनि गर्छु भने दोकान गरेँ, धेरै गरेँ, त्योभन्दा उत्कृष्ट कृषि नै रहेछ भन्ने लाग्यो।
जता ठोक्के पनि कृषिमा चाहिँ भविष्य पनि लाग्यो, अब आम्दानी पनि राम्रो।
हजुर, सुख त छैन दुःखै छ, विषादीमा खेल्नुपर्छ होइन, लाएर पैसा त कम प्रयोग गर्ने भन्छौँ।
हजुर।
हाम्रो हावापानीले साथ दिएको कारणले कसरी यस्तो लाएर फालेर पनि किन फल, कसरी फल्छ कनौजे कहाँ, यसले त विकासी मलहरू राखेकै होला धेरै होइन, विषादी राखेको होला भनेर शङ्का गर्छन्। अचम्म मैले गाडेर छोडेको काउली अहिले मात्रै मैले के होला र भनेको 20 क्विन्टल काउली यति थोरै जग्गामा भयो। मैले अहिले मेवा परीक्षण गरिरहेको छु, दुध उत्पादनको लागि भैँसीहरू परीक्षण गरेँ, त्यति बेला डेरी थिएनन्, अहिले त मेरै वडाबाट 3 करोडको दुध बाहिर निर्यात हुन्छ। हिजोभन्दा अहिले अब म निर्वाचित भइसकेपछि पालिका अध्यक्ष पनि पोजिटिभ भएको कारणले यो बुटोलको 28 नम्बर सटर खोल्यौँ अनि कृषि एम्बुलेन्स खरिद गऱ्यौँ। होला चलाउन त्यसमा अब समितिहरूले अलिकति ध्यान पुर्याउनु पर्दो रहेछ। बुटोलका बजारहरूमा अलिकति चोर बजार इन्डियाबाट आएर डिस्टर्ब गर्ने भएको कारणले टिकाउन त गाह्रै छ।
हजुर।
तर हामीले किसानहरूलाई सबभन्दा पहिला समस्या त मैले देखेको थिएँ, रुद्रवेणीसम्म भारी बोक्दै बहिनीहरूसित झरेको, स्कुल जान हतार भएको, खाना नखाइकन स्कुल गएको, चार चार खेप बोकेर रिणीसम्म खैरेनीसम्म पुगेको आमासँगै, ती दिनहरूले गर्दा मैले गाउँपालिका अध्यक्षसँग पहल गरेँ। मन्त्रालयमा हामी सँगै गयौँ, हाम्रो कार्यपालिकाको टिम पनि पोजिटिभ भयो। हामी धेरै कृषक युवा वडा अध्यक्ष छौँ, त्यसले गर्दा पनि सत्यवती गाउँपालिका मलाई लाग्छ गुल्मीको त एक नम्बरै हो, त्यो घमण्डका साथ सबैले स्वीकार्नुहुन्छ मैले भन्न सक्छु भने देशकै नमुना गाउँपालिका हो। र पर्यटकीय दृष्टिले सत्यवती लेक, कृषि पर्यटनको हिसाबले लुम्पेक, पर्यावरण सहित कृषि किवी खेतीका हिसाबले भार्से होइन, तल्लो बेल्टमा तरकारी बन्दा काउली टमाटरदेखि लिएर धान खेतीको लागि राम्रो सम्भावना चोरकाटेदेखि पाँदीसम्म भने हामीले तल्लो बेल्टलाई दुध करिडोर बनाएका छौँ। दैनिक हाम्रो 1500देखि 2000 लिटर दुध बाहिर जान्छ पालिकाबाट, वडाबाट 100देखि 150 लिटर 200 लिटर जान्छ।
वडाबाट मात्रै पालिकाबाट?
जे होस् किसानहरू सन्तुष्टै हुनुहुन्छ भन्ने लाग्छ
त्यसो अब तपाईँ त अब आफू कृषि गरिरहेको मान्छे, वडा अध्यक्ष नहुँदै पनि तपाईँको कामलाई सिको गरेर आउने कति हुनुहुन्थ्यो?
मलाई लाग्छ। गुल्मी जिल्लामा किसान हुँ भन्ने हिम्मत गर्ने त 8-10 जना थियौँ हामी।
हजुर।
टप 10 उद्यमीमा म छनौट भएको थिएँ 64तिर। अनि साथीहरूले भन्नुहुन्थ्यो 40,000 पाइयो त्यति बेला। हेर्नु यो किसान प्रोत्साहन कार्यक्रम भनेर युवा उद्यमी प्रोत्साहन कार्यक्रम डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो होला। अनि उहाँले त्यो सहकारीलाई 1 लाख र युवालाई 40, युवा उद्यमीलाई 40 वर्ष मुनिकालाई 40,000 दिँदै गर्दा हामी 10 जना दरले दिँदै गर्दा 10 जना थियौँ।
40-40 हजारका दर?
अनि लीलामणि पौडेल मुख्य सचिव हुनुभयो बिचमा 67 68, उहाँले त्यहाँको कृषि विकास कार्यालयको उद्घाटनको दिन अर्जुन कनौजे जस्ता मान्छेको अध्यक्षतामा कार्यक्रम गर्नुपर्छ र यो कार्यालयमा अर्जुन कनौजेको फोटो राख्नुपर्छ भनेर गौरवका साथ भाषणमा बोलिदिँदा एउटा देशको प्रमुख होइन कर्मचारीको प्रमुखले त्यो भन्दै गर्दा मलाई एकदमै झन् गौरव लागेर आयो र मैले अझै प्रेरित भएर अब 1-2 हजार लाउने ठाउँमा मैले 8-10 हजार होइन 20,000 काउली लाउने ठाउँमा 1 लाख लगाएँ। होला कहिलेकाहीँ काउलीतिर ध्यान दिन भ्याइएन होला, कहिलेकाहीँ टमाटरहरू डढ्यो होलान्, तर म जहिले पनि त्यो कृषि पेसालाई सम्मान गर्ने भएर होइन पूजामा गणेश भने जस्तै पेसामा कृषि ब्रान्ड राखेँ। मैले धेरैवटा पेसा गर्छु होइन, कृषिसँगै मैले राजनीतिलाई पनि जोडेको छु, तर पार्ट टाइमको रूपमा।
भनेको अब आफ्नो प्राथमिकता चाहिँ कृषि पर्यो।
कृषि नै हो।
तर अहिले वडाध्यक्ष भएको हिसाबले त्यसो भन्न मिल्दैन होला। तपाईँ त जनताको सेवामै हुनुभयो, दैलाकै सरकारमा हुनुभयो,
ठिक छ। सरकार त यस्तो 10 to 4 देखि लिएर अब जनताका समस्या परे त होल नाइट पनि जान पर्दो रहेछ, दुःखै रहेछ होइन।
जनप्रतिनिधि भनेको त 10 to 4 पनि हो। हजुर हजुर।
अझै अहिले त अब कर्मचारीकै रूपमा नजरले हेर्छन् जनताहरूले, 10-20 हजार सेवा सुविधा दिएको छ, तेल हाल्न, बाइक बनाउन होइन। मलाई त त्यो पनि नलिम झैँ लाग्छ अब होइन, धेरै दुःख गरेर निर्वाचित भइयो। अब मैले मात्र नलिएर त राज्यको कोष बढ्दो रहन्छ। नीतिगत रूपमा त्यो सुधार हुने हो भने वडा अध्यक्षको सम्मान होला, म कृषक छु र सम्मान छ। नभए अहिले राजनैतिक नेतृत्वप्रति यो देशभरि युवाहरूले जुन नेगेटिभ रूपमा हेरिरहेका छन् नि, मैले भन्न चाहन्छु चुनौतीका साथ देशभरिका जेनजी युवा साथीहरूलाई, म जेनवाई भए पनि, म 35 वर्षको भए पनि साथीहरू एकचोटि मेरो वडामा आएर हेरिदिनुहोस्, मैले कृषिसँगै वडालाई कस्तो बनाएको छु। कैयौँ साथीहरूका आर्थिक सहयोगबाट कैयौँ ठाउँमा चौपारीहरू, प्रतीक्षालयहरू निर्माण गरेको छु। कैयौँ बाहिर बस्ने साथीहरूले के सहयोग गर्नु पर्यो भन्नु भन्छन्। अहिले बाटाहरू निर्माण हुँदैछन्, रुद्रबेन ठुल्लुम्पे किसानलाई यो कृषि सडक हो, त्यसलाई समृद्ध बनाउनुको लागि 31 करोडमा बाटो पुरै पिच हुँदैछ। त्यो हाम्रो सपना हो, हामीले बनाएको, हाम्रो गाउँपालिका अध्यक्ष लगायत यो टिमले बनाएको। किसान जहाँ जोडिन्छन्, हामीले त के भन्छौँ भने गाडीभरि चामल आउँदै गर्दा, केही सामग्रीहरू बुटोलबाट जाँदै गर्दा गाडी भरिएर फर्किनुपर्छ होइन। लुम्पेको डाँडाका सुन्तलाहरू, भार्सीका किवीहरू, टमाटरहरू, चौरका तरकारीहरू, गोपीहरू अहिले पनि बुटोलमा दैनिक डबल क्याब जिपमा जाने गर्छन्। त्यो केले बनायो? हाम्रै योजनाले बनायो। पहिला काम गर्ने क्रममा योजना चाहिँदो रहेछ। सुरु सुरुमा त मैले यो योजना भन्ने पनि अब अन्धाधुन्द काम गर्ने इच्छा होइन, टप वान बन्ने जसरी पनि भनेर गरेँ। केही ब्रेकडाउन, उत्तर चढावहरू आए, कुनै कुनै बेला त मर्दाम भन्ने स्थिति हुने, बजारै नपाउने, बुर्तिबाङ लगेर बडियार खोलामा फालेर पनि आयौँ। रुद्रवेणीमा सङ्कलन केन्द्र खोल्यौँ, त्यहीँ लगेर हामीले हरितो अदुवाहरू पसारेर कुहायौँ भने पछि बिस्तारै सिक्दै गयौँ। अहिले त बुटोलका मन्डीवालाले अर्जुन कनौजेको उत्पादन कति छ त्यो आधारमा रुद्रवेणीमा लानुपर्छ, सत्यवतीको उत्पादन कति छ त्यो एरियामा बेच्न जाँदा सोच्नुपर्छ भन्ने बनायौँ। बुटोलमा त हाम्रो अहिले पनि 100 क्यारेट 200 क्यारेट लुम्पेकबाट, अस्लेवाबाट, लिम्गाबाट तरकारी झर्दै गर्दा एक घन्टा पनि रहन्न। त्यो विषादी टेस्ट गर्दा सबभन्दा कम न्यून स्तरको विषादी प्रयोगको हिसाबले सत्यवती गाउँपालिकाको तरकारी भनेपछि एउटा ब्रान्ड छ, लोकल काँक्रा सागदेखि लिएर सिन्कीसम्म। त्यहाँको
के के छन् नि अहिले बारीमा?
बारीमा अहिले 5000 जति टमाटर पाकिरहेको छ, काउली छ 2-3 हजार, टमाटरभित्र बन्दाकोपी छ 8-10 हजार।
हजुर हजुर।
अब 25वटा टनेलमा पहिलो लट टमाटर सकियो, लगभग 50-60 क्विन्टल 100 क्विन्टल मात्रै फलाएँ मैले भने अब अर्को 25वटा टनलसहित अब फागुनमा लगत्तै मैले लगाउने गरी बिरुवाहरूको तयारी गरेको छु। तलपट्टिको टमाटर चैतसम्म फल्छ। दैनिक 10,000 बराबरको उत्पादन बजार गइरहेछ। अहिले राम्रै बजार पनि छ, अन्य किसानहरूको पनि उत्पादन छ।
जस्तो अब यसरी उत्पादन भइराख्दाखेरि यही तपाईँले बन्दाकोपीका कुरा गर्नुभयो, बन्दाकोपी टमाटर अब यहाँ त महँगै छ, तर कृषकहरूले बजार पाएन भनेर बाटामा फालेको छ नि।
हो, कति कति जटिलो, कति गम्भीर कुरा उठाउनुभयो, मैले पनि भुलेको थिएँ। यो हो, यो एउटा इन्डियाको बजारलाई प्रोत्साहन गर्नलाई, किसानलाई निरुत्साहित गर्नलाई बाटोमा फालेको पनि हुन्छ एउटा। जब हाम्रोमा त्यो भइसकेपछि किसानहरू ठुलो लगानी गर्न सक्ने हुन्नन्, अब त बिक्री हुने आइन्छ क्या भनेर काटेर सबैले जोत्ने गर्छन्। जोतिसकेपछि इन्डियाबाट अर्कन दिनबाट त्यो चाहिँ तरकारीहरू 100 रुपियाँ किलो बन्दाकोपी होइन, 150 रुपियाँ किलो टमाटर बनाइदिन्छ। हामीले त्यो कुरा बुझेनौँ। 2 रुपियाँ नै किन नहोस्, बिरुवाको लागत नै किन नउठोस्, त्यो बेच्नुपर्छ। पसिना बगाइसकेपछि, उत्पादन भइसकेपछि त्यसलाई ड्यामेज गर्नुहुन्न। एउटा हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो नि, थालमा भात खाँदै गर्दा त्यो राम्ररी पुसेर खानुपर्छ, एउटा सिता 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 गर्दाखेरि एकजनाको गैला भरिन्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तै हामीले एक एक रुपियाँ गरेर करोडपति हुनु पर्दो रहेछ। मलाई पहिला लाग्थ्यो कि 10-20 हजारको बेच्दा, 20 हजारको बेच्दा 21 हजारको तरकारी भयो भने 20 हजार दिए भन्थेँ व्यापारीलाई। अहिले त 21,001 रुपियाँ भयो भने 1 रुपियाँ पनि ले भन्छु, बरु म कहीँ लगेर दान दिन्छु होइन, तर म त्यो लिनुपर्छ।
आफ्नो सामानको मूल्य चाहिँ लिने।
किनभने श्रमको मूल्य लिन छोड्यौँ भने त्यो व्यापारीहरूले त्यो नै मन पराउँछन्, त्यही नै गर्न थाल्छन्। अहिले मैले मात्रै यो सिजनमा 10 किलो प्याजको बिउ जमाएको थिएँ। प्याज गोपी गरेर 5-6 लाखको त मैले बिरुवा बेचेँ। मैले विभिन्न क्याम्पसहरूमा, विद्यालयहरूमा डोनरिङ गर्नलाई त्यसैले पुऱ्याएको छु। अनि मैले रातिमा काम गर्छु, टाइम म्यानेज गरेर टाउकोमा बाल्ने लाइटहरू ल्याएर काम गर्छु। म वडा अध्यक्ष हो, अरूले पत्याउन्नन्, 4वटा टोक्रा बाँधेर कार्यपालिका बैठकमा जान्छु। काम गरेर सानो भइँदैन।
नेपालमा जति समृद्धिका सम्भावना विश्वमा कहीँ पनि छैन। पर्यटकीय दृष्टिले नेपाल छ, हरेक चिज हाम्रोमा सडेर गइरहेको छ। लुम्पेकमा फल्ने कबेली 2 रुपियाँ किलो कसैले लान्थेन, फेरिमा बोकेर रुद्रबेन ल्याएर फाल्थे।
उहुँ,
काँक्राहरू सामान्य 10 रुपियाँ 15 रुपियाँमा बेच्थे। जब बुटोलको बजार हामीले चिन्यौँ, 80 देखि 100 रुपियाँ काँक्राको मूल्य, 60 घटाउनु पर्दैन कफेली।
हजुर।
सबभन्दा अर्ग्यानिक तरकारी त फर्सी हो, चटेला हो।
उहुँ,
अहिले त्यसको भ्यालु बढेको छ। सहरिया मान्छेहरूले गाउँको लोकल भनेपछि, सत्यवतीको भनेपछि धेरै मन पराएका छन्। त्यसले गर्दा मलाई लाग्छ म वडाध्यक्ष त हुँ, मलाई वडाध्यक्ष भन्दा यो वडाध्यक्ष जनताको घोडा अध्यक्ष हो। त्यही भएर मैले आफ्नो ब्रान्डै कनौजे गोठालो ब्रान्ड बनाएको छु, जसले कृषिका सामग्री लाँदा पनि अपमानबोध गर्दैन, जसले मञ्चमा बसेर बोल्न पनि अपमानबोध गर्दैन। र युवाहरूका भावनाहरू यो अहिले राजनीतिक दलहरूले यदि सम्बोधन गरेनन्, देशभित्रै बसेर समृद्धिका सम्भावनाको सपना देखाएनन् भने भोलि बिहान जेनजी विद्रोह होइन, त्योभन्दा खतरनाक विद्रोहहरू हुन्छन्। युरोप अमेरिकाका समृद्धि पनि सङ्घर्षबाट भएका हुन्। चीनले विकास पनि कर्म र सङ्घर्षले गरेको। यो मैले यो भन्दिनँ कि राजनीतिक दलहरू सबै करप्टेड छन्, सबै खराब छन् भन्दिनँ। दलहरूले अब नयाँ नेतृत्वहरू निर्माण गर्दै ती नेतृत्वलाई, उत्पादनमा जोडिएका नेतृत्वहरूलाई राजनीतिमा अगाडि बढाउँदै समृद्धि हुनको लागि मैले चीनमा देखेँ, चीनका कम्युनिस्ट पार्टीका नेताहरू दिनभर हामीसँग गाइडेन्स गर्दै थिए प्रदेशका मन्त्रीहरू, तर उनीहरूले साँझमा ड्युटी गर्दा रहेछन् उद्योगमा गएर। भनेपछि कर्म नगरिकन समृद्धि हुन्न। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा होटेलमा काम गर्छन्, के काम गर्ने सानो कुरा हो? एउटा कुचिकारले राम्ररी कुचा बढारेन भने त्यो कार्यालयको महत्त्व हुन्छ। तपाईँ एउटा कार्यालय सञ्चालक, यो कार्यक्रम सञ्चालकले बुटोल टुडेलाई सफल बनाउने प्रयत्न गर्नु भएन, राम्रा प्रश्नहरू गर्नु भएन, अतिथिहरूलाई सत्कार गर्नु भएन भने यहाँको हाकिम फाइदामा जानुहुन्छ? जानुहुन्न। त्यो कारणले सानोदेखि ठुलो कर्ममा सम्मान गरौँ, कृषि पेसालाई सम्मानित पेसाको रूपमा विकास गरौँ भनेको थिएँ। त्यसैको प्रतिफल मैले 70 सालमा राष्ट्रपति पुरस्कार पाएँ। मेरो भाइ बहिनीहरू अधिकृत भए। भाइ अहिले अस्ट्रेलियाको राम्रो युनिभर्सिटीमा पढ्ने वातावरण त्यही कृषिले बनायो। आज मलाई अर्जुन कनौजे भनेर देशमा चिनिने कृषिले बनायो। आज केन्द्रीय महाधिवेशन प्रतिनिधि हुनको लागि मान्छेले कैयौँ खर्च गर्छन् भन्दा पनि नपाउँदा त्यही कृषकको प्रतिनिधित्व, युवाको प्रतिनिधित्व गरेर यही कृषिले मलाई पठायो। भले मैले घमण्ड गर्दिनँ त्यो कुरामा, मलाई आफ्नो कर्मप्रति घमण्ड छ। म ब्याचलर पढेर डिग्री निरन्तरता गर्ने रहर हुँदा हुँदै बुटोल बहुमुखीमा पोलिटिकल साइन्समा पढ्थेँ होइन। म डिग्री पढ्नलाई अहिले फेरि यो सेमिस्टर प्रणालीले गर्दा डिस्टर्ब भएको छ, मलाई पढ्ने रहर छ। म काठमाडौँको ट्याङ्लामा पनि जग्गा लिएर कृषि गर्ने, उहीँ पढ्ने भनेर पनि गएँ। पछि विशेष परिस्थितिले गाउँमा स्कुल खुल्यो +2। तैँले बाउले एउटा दुई भाइ छोरा जन्मायो, एउटा छोरो मारेर तँ हिँड्छस्, एउटा जनता माविलाई +2 खोल्ने कुरा एउटा छोरो एउटा त तैँले बाउले जन्माएको छोरो मारेर त कसरी काठमाडौँ जान्छस् भन्नुभयो। कुलबहादुर थापा सर एउटा समाजसेवी बौद्धिक मान्छे हुनुहुन्थ्यो, उहाँहरूले दिएका चेतिएका किताब समेत मैले गोजामा लिएर हिँड्छु कि मैले एउटा स्मरण छ, यहाँ लेखेको छ कि हाम्रो अभिशाप अरू होइनन्, हाम्रा दुश्मन अन्य देशहरू होइनन्, हाम्रा दुश्मन नेताहरू होइनन्, हाम्रो सोच हो, हाम्रो हीनता हो। हामी जतिसुकै सरल र सहज भएर अध्ययन गरेर अर्कालाई सम्मान गरेर आम्दानीमा जोडिन्नौँ त्यतिन्जेल हाम्रो घरमा झगडा पनि रहिरहेको छ, हाम्रो पढाइमा डिस्टर्बेन्स पनि हुन्छ। तपाईँ समृद्धि हुनुहुन्छ भने बाटोमा हिँड्दाखेरि गाडीमा 10 रुपियाँमा बार्गेनिङ गर्नु पर्दैन। तपाईँ समृद्धि हुनुहुन्छ भने छोरो बिरामी हुँदाखेरि औषधि किन्नलाई बार्गेनिङ गर्नु परेन। त्यहाँबाट जब औषधि किन्ने पैसा कसैले पत्याउन्न त्यससँग रिस पैदा हुन्छ। अलि पैसा कमाएर गाडी चढेर हिँड्यो भने त सामन्ती हो भनेर म आफै भन्थेँ। अहिलेको माननीय र गाउँपालिका अध्यक्षलाई तपाईँहरू सामन्ती हो, मेरो घरमा नआउनुहोस् भन्थेँ। आज उहाँहरू उदाहरण हो भन्नेमा म पुगेँ, किनकि उहाँहरूले त समृद्धि भएर आउनुभएको रहेछ। मलाई त्यो सामान्य केटाले भन्यो भनेर इस्यु लिनु भएन होइन। हामीलाई त्यही दृष्टिकोणबाट हामी निर्माण भयौँ। हो, सामन्तवादको केही जडहरू, किसानलाई शोषण गर्ने, जो उत्पादनमा जोडिएको वर्गलाई जहिले पनि तल पार्ने प्रवृत्तिको विरुद्ध अर्जुन कनौजे एउटा बुलन्द हतियार हो होइन। जेनजी आगो लगाउने जेनजी भन्दा अझै खतरनाक जेनजी बन्न पनि तयार छ। तर सम्मान, किसानलाई सम्मान गरेर होइन यी दलहरू सबैले हिँड्यो भने नेपालमा 1 लाख युवाले उत्पादन गरेर नेपाल आत्मनिर्भर हुन्छ भने हाम्रो अहिले त यो हरियो बजार लगायतका अन्य बजारहरूले अहिले दुबईमा करेला पठाए, टमाटर पठाए, इन्डियामै हाम्रो टमाटर महँगो मूल्यमा पठाइदिए भन्छन् मेरा साथीहरूले।
उहुँ,
त्यो कारणले यस्तो ठुलो बजार छ कि चिनको तिब्बतमा साग मात्रै नेपालबाट त्यहाँ हिउँ पर्ने भएर साग समेत उत्पादन गर्न गाह्रो छ। साग मात्रै नेपालबाट जाने भने देश समृद्ध हुन्छ अरे। यहाँ कति छन् र 1 करोड युवाहरू बाहिर छन्, तिनीहरू चेतनशील भइसके, हामीभन्दा धेरै स्मार्ट भइसके।
हामीलाई त गाउँमा तिनका बुवा आमाहरूको सेवा गर्नको लागि वडा अध्यक्ष युवा बनाए त सहिलो हुने छ भनेर जिम्मा दिएका मात्र त हुन्। तिनीहरू फर्केर यदि आक्रामक रूपमा हामीले गल्ती गऱ्यौँ भने तिनीहरूले क्षमा देलान् त हाम्रो बुढेसकालमा पनि हामीलाई तिनीहरूले गोली हान्नेछन्। अहिलेको विश्व परिवेशमा हामी युनिक बन्नुपर्छ, कृषिबाटै समृद्ध बन्नुपर्छ, हामीले अरूलाई उदाहरण दिनुपर्छ। मलाई चाइनाको कन्फरेन्समा त्यहाँका मान्छेले भन्थे म यसरी आफै कृषि गर्छु, यस्तो गर्छु, राजनीति गर्छु भन्दा wow you are the god, एकदम टप लिडरसिप भनेर उनीहरूले गौरव गरे। काम गर्ने मान्छेहरूलाई त्यहाँ सम्मान गर्दा रहेछन्। नेपाललाई त इन्डो नेपाल भनेर, इन्डियाको परनिर्भर भनेर हेर्दा रहेछन्। मैले त्यो कुरा गरेँ अनि प्रदीप गेवाली पूर्व परराष्ट्र मन्त्रीले लेखेर पठाइदिनु भयो नेपाल चीन सम्बन्धको बारेमा बोल्दाखेरि ओहो, त्यहाँबाट बल्ल मन्त्रीले मलाई 7 दिनको दिन परिचय दिनुभयो। मेरा साथीहरू 20-22 जना अन्य देशका पनि हुनुहुन्थ्यो, उहाँहरूको बिचमा मलाई अगाडि सारेर आफ्नो नेपालको बारेमा बोल्न दिँदा उहाँहरूले मलाई सम्मानको प्रमाणपत्र दिनुभयो। त्यो मेरो लागि त्यही गोठालोले दिएको सम्पत्ति हो। म वडा अध्यक्ष भएर त व्रतै पाएँ, गाली पाएको छु, नभए जनताको सेवा गर्ने अवसर पाएको छु।
यस कार्यक्रमका साथमा Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Smart तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब तपाईँ त वडा अध्यक्ष हो, वडा अध्यक्ष भएर खुबै भयो गाली खाएँ भन्नुभयो, अनि त्यस्तो वडा अध्यक्ष यस्तो सक्रिय भइरहँदा के गाली खाइँदो रहेछ नि?
हेर्नुहोस्, अब यो विभेदरहित तरिकाले काम गर्नुपर्ने हुन्छ। अब बाटाहरू विकास भएका छैनन्, मापदण्डहरू अहिले फरक फरक तरिकाले 6 मिटर 6.5 मिटरका मापदण्ड आएको छ। कसैले घर साँघुरो रूपमा निर्माण गरेको छ, टिपिक्कै छ, दुईतिरै घरहरू छन्, तिनका पेटीहरू भत्काउनु पर्ने हुन्छ, कसैका बारीहरू भत्काउनु पर्ने हुन्छ, कसैका कुलाहरू लाने क्रममा कसैको कानलो काटिएला, कसैका वाल लाउन छुट्ला, फोन रिसिभ नहुँदा त गाली पाइन्छ तपाईँको। तर पनि त्यसलाई मैले आशीर्वादको रूपमा लिएको छु। हिजो मलाई एउटा प्रश्न गरेँ, मैले मुक्का हान्ने मान्छे, आज मलाई जतिसुकै तपाईँले गाली गर्नुहोस्, क्रस क्वेसन गर्नुहोस्, तँ खराब भन्नुहोस्, तँ नराम्रो गरिस्, तँ वडाध्यक्ष होइनस्, तँ गोठालो होस् भन्नुहोस्, मलाई रिस उठ्दैन। केले बनायो त भन्दा जनताले पेलेको पेले पेलेको पेले त त्यो शुद्ध बनाएको रहेछ भन्ने लाग्यो।
निखारता आयो।
जसरी निचोर्दै बुवाले भैँसी दुहुँदै गर्दा थन निचोर्दै गर्दा कति दुखेको होला भन्ने लाग्थ्यो, तर त्यो भैँसीले दुःख मानेन। त्यस्तै वडा अध्यक्ष भनेको जनताले जति धेरै टोके उनीहरूले त्यति धेरै पाउँदा रहेछन्, त्यही भएर अपेक्षा गरेको भन्ने लाग्छ। समग्रमा मैले भन्न खोजेको सबै वडा अध्यक्षको एउटा समस्या, कागज नपुऱ्याएर जनता वडामा सिफारिस लिन आउँछ, वडा अध्यक्षलाई गरिदिन मन लाउँछ, कर्मचारीले कानुनका कुराले छेक्छ, यो त मिल्दैन हजुर भन्छन्।
हजुर।
अनि मुचुल्का बनाउनु पऱ्यो, मुचुल्का बनाउनु जाँदा कसैले नागरिकता दिने मान्छे छैन गाउँमा। अब नागरिकताले दिइसकेपछि सिग्नेचर गर्नुपर्ने हुन्छ, जवाबदारिता दिने मान्छे छैन अहिले गाउँमा। एउटा बच्चा युरोपमा जन्मिएको छ, अस्ट्रेलियामा जन्म दर्ता गर्दै भन्छ, उहाँ पनि जन्म दर्ता गरेको छ, सबैतिरको हातमा पनि चाहिएको छ, भुइँको पनि टिप्नु परेको छ। हाम्रो अहिलेको नयाँ पुस्तालाई एकैचोटि युरोपको सपना देखिरहेका छन्। त्यसले गर्दाखेरि हामी धेरै सङ्कटमा पनि छौँ। मलाई त लाग्छ यो कानुनी जटिलताले गर्दा म पनि अब ब्याचलर गरे पनि धेरै कुराहरू त अब जनताको मायाले पो चुनाव जित्यो होइन, पार्टी पनि लाएर समाज सबै लाएर जित्यो। तर जनताहरूमा मलाई लाग्छ अन्य वडाको तुलनामा त, अन्य ठाउँहरूको तुलनामा त सुगम भएको, भूगोलले सेन्टर भएको कारणले गर्दाखेरि हाम्रोमा जनताहरूले त्यति धेरै दुःख पाउनु भएको छैन। प्रायः मैले आजै म बिरामी भएर एक दिन बाहिर भएँ, नभए एक दुई दिन म भ्रमणको क्रममा 5 वर्ष, यो 4 वर्ष लगभग पुरा हुन्छ वैशाख 30तिर, त्यतिन्जेल म बिचमा कहीँ पनि गएको छैन। अब संयोगवश बिरामी पनि भइएन। मान्छेलाई एक दिन मैले क्रस गराएको छैन। मैले बाटोमै भेट्दा पनि कागज पुरा छ भने साइन गर्दैन, कर्मचारीहरूलाई जनतालाई दुःख नदिनुहोस् है भन्ने।
एउटा बच्चाको जन्म दर्ता गर्न छ भने हस्पिटलको कागज र आमा बुवाको नागरिकता भएपछि तपाईँहरूले गरिदिनुहोस् भन्ने र अनि करको कुरामा पुरै हामीले अनलाइन सिस्टम बनाएका छौँ, त्यो गरिएको छ भने आन्तरिक उत्पादन जोड्नको लागि गर्ने क्रममा अब जस्तै अब 50जनालाई ट्र्याक्टर डिमान्ड हुन्छ, 20जनालाई दियो, 30जना त असन्तुष्ट हुन्छ। अनि केराको बिरुवा सक्छन्, तर त्यो बुझाइ त जनतामा छैन होइन।
सबै क्राइटेरियामा नपर्न पनि सक्छन्, त्यति पुँजी पालिकासँग नहुन पनि सक्छ।
गाउँपालिकाभरिको हिसाबले त मेरो वडामै होला सायद कृषि शाखा प्रमुखले पनि सम्भावना भएको देखेर लुम्पेक अस्ट्रेलियाको क्षेत्र उत्पादनशील क्षेत्र भनेर धेरै सपोर्ट गर्नुभएको छ। देशकै टप विज्ञ उपकार भण्डारी अब उहाँ PhD गर्दै हुनुहुन्छ।
त्यसो
नारायण सर उहाँ चाहिँ गुल्मीको पल्लो इस्मातिरकै धुर्कोट इस्मातिरकै साथी हो। उहाँले सत्यवतीका किसानहरूलाई वरदानको रूपमा काम गर्नुभएको छ। पशुहरूको अपरेसनदेखि बच्चा पाउन नसकेका पशुहरूलाई अहिले अपरेसन गरेर समेत बच्चाकोदेखि लिएर हामीले सिड फ्री गरेका छौँ होइन। अब सेवा पनि फ्री गरेका छौँ। अहिले यो चिनले मासु आयातको लागि जुन हामीले निर्यात गर्नको लागि उ गरेको छ, त्यसले हामीलाई पकेटभित्र पनि हाम्रो उत्पादनले गर्दा जिल्लाले टप वानमै सत्यवतीलाई खोरेत विरुद्धको पालिका बनाउनलाई लागिरहेको छ होइन। जक्सन र बजारको हिसाबले पोखरा जान 3 घन्टामा पुगिने, बुटोल आउन 3 घन्टामा पुगिने, बागलुङको बुर्तिबाङ पुग्न 3 घन्टामा पुगिने ठाउँ, रिडी नजिक, पर्यटकीय हिसाबले दिनौँ 50-60वटा गाडी त हाम्रो रुद्रबेनी हुँदै मुक्तिनाथ जान्छन् करिडोरको कारणले।
बजारीकरणलाई पनि सजिलो भयो।
तिनी गाडीमा जानेहरूले 1-1 किलो सुन्तला, 1-1 किलो तरकारी बोकेर जाँदै गर्दा लाखौँ आम्दानी हामीलाई हुन्छ,
स्थानीयलाई घरमै बसेर आम्दानीका स्रोतहरू पनि भए।
आम्दानीको स्रोत छ।
अहिले
रुद्रबेनीमा मात्रै वार्षिक तरकारी र फलफुल 5 करोडभन्दा बढीको एउटा व्यापारीले बेच्नुहुन्छ। त्यो पनि त समृद्धिको लागि एउटा आधार हो। एउटा किसानले डोकोमा बोकेर रुद्रबेनी झर्दै गर्दा 2000 गोजीमा राखेर जाउनु समृद्धि हो। बुटोलमा मैले देख्छु यो बुटोलका साइडका बिचरा किसानहरू 10 रुपियाँ किलो काउली बन्द ल्याएर मन्डीमा फालेका छन्। हामीले कहिल्यै 10मा बेच्नु पर्दैन, 20-30 भन्दा कममा हामीले तरकारी बेच्नु पर्दैन। त्यो पनि त हामीलाई सुगमता हो यहीँबाट जाँदै गर्दा पनि।
अहिले अब ओडामा तपाईँ अब वडा अध्यक्ष भएको हिसाबमा पनि अहिले ओडामा कतिवटा हुनुहुन्छ नि कृषि फर्महरू?
हाम्रो वैधानिक रूपमा दर्ता समूहहरू 12वटा, 12, 15जना 20जनाको हिसाबले हजुर।
हजुर, जस्तो समूह बनेर
अनि वैधानिक रूपमा दर्ता प्राइभेट फर्महरू मेरो सहित करिब 35वटा हुनुपर्छ। हाम्रो विज्ञानै धेरै नै उत्पादन हुने वडा हो।
भनेको त एकदम धेरै नै उत्पादन हुन्छ। हजुर
जस्तो अस्लेवा गाउँमा काँक्रा, टमाटर, काउलीहरू अहिले पनि उत्पादन भइरहेको छ।
हजुर।
दुध डेरीको हिसाबले पनि माथि अस्लेवा गाउँको दुध भैँसीबाट उत्पादन भएको कारणले सबभन्दा धेरै डिमान्ड हुने दुधको रूपमा रहेको छ।
ठ्याक्कै अब तपाईँ वडा अध्यक्ष भएको 4 वर्ष लगभग हुँदैछ, यो बेलामा चाहिँ कृषिलाई ठ्याक्कै के गर्नुभयो?
हामीले बाँझो जमिनहरू राख्न दिनु हुँदैन भनेर लुम्पेकका डाँडाहरू, बार्सेका डाँडाहरूमा किबीका कुरादेखि लिएर रुद्रबेनीको तल्लो बेडमा केराका कुरादेखि लिएर आँप, लिची, कटहर जे लाउनुहुन्छ किसानहरूले, अहिले जापानिज भुइँ कटहर पनि बाँड्ने काम भयो।
हजुर, बिरुवा कसरी उत्पादन, बिरुवा कसरी
अलैँची बिरुवा हामीले पहिला त फ्रीमा दियौँ 2 वर्ष, किसानहरूले जथाभावी लाने, सबैले नलाउने, केही बिरुवा मर्ने वास्ता नगर्ने भएको कारणले त्यो कारणले गाउँपालिका अध्यक्षले होइन यो 25देखि 50%को यो राज्यले राखेको नियम त लागू गर्नुपर्छ भनेर त्यो गरिएको छ भने हरेक वडामा एक एकवटा नर्सरीको लागि 3-3 लाख लगानी भएका, 1.5 लाख लगानी भएका ग्रिन हाउस जस्ता फर्महरू निर्माण गरिदिएका छौँ।
पाका फ्रीमा पाकालाई ऊ भएन।
विशेष त तपाईँले प्रश्न गरिसक्नुभयो, तपाईँहरूले के गर्नुभयो, हामीले के गरेनौँ भन्ने गरी परिवर्तन गरेका छौँ। रिजल्ट त 5 वर्षपछिकाले पाउनुहुने हो। अहिले लागेका अलैँचीहरू गाडी भरिँदा, अहिले लगाएका सुन्तलाहरू होइन, सुन्तलाहरू बाहिर जाँदै गर्दा होइन, 1-1.5 वर्षमा फल्ने केराहरूलाई त ल मानौँ रुद्रबेनीमा राजकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँले दसौँ लाखको केरा बेच्नुहुन्छ।
5 वर्षभन्दा पनि बढी लाग्ला अब यी बोटहरू फल्ने बेला।
सागाटमा हाम्रो फत्तबहादुर हाम्रो गाउँपालिकाको इन्जिनियर, उहाँले दसौँ लाखको केरा बेच्ने गरी प्लटिङमा केरा लगाउनु भएको छ, लोकल केरा। होम राणा वडा सदस्य, उहाँले भारसेमा त्यो के भन्छन् माछा, लेकमा हुने माछाहरू उत्पादन गर्नुभएको छ। हामी सबै एक न एकमा जोडिने भनेर लागेका छौँ। हाम्रा वडा सदस्यहरू कहीँ उत्पादनमा जोडिनु भएको, भलै सबै समृद्ध नबन्नु भएको होला। सुरुमा रोप्ने बित्तिकै फल्ने रिजल्ट होइन, रोपेर केही समयमा फलेको फल त्यो फलदायी हुन्छ, टिकाउ हुन्छ।
तर अभियान चाहिँ चलिरहेछ।
हामीलाई एकैचोटि करोडपति बन्न मन लाग्थ्यो। मैले 12 क्लासमा पढ्दा लेखेको कापी छ, म 30 वर्ष हुँदा सांसद हुन्छु, 4 करोडको मालिक हुन्छु भने म 32 वर्ष हुँदा लीलामुनि स्थितिमा पुगेँ। त्यति बेलै म वडा अध्यक्ष हुने अवसर पाएँ, जनताले माया गर्नुभयो र मैले उत्पादनलाई पनि निरन्तरता दिँदै वडा अध्यक्ष भएँ। म पछि कारोबार मिलाउँदै मिलाउँदै अब मैले तराईतिर किनेका घडेरीहरू बेचेर एउटा मात्र बाँकी राखेको थिएँ, अहिले त्यो पनि राम्रै मूल्यमा जान्छ। तर जुन मैले स्पिडमा काम गरेँ, अनुभवले मलाई अब मैले गरेका कामहरू बिग्रन्नन् भन्ने कुरा सिकायो। आजै आम्दानी
सानै उमेरमा धेरै महत्त्वाकांक्षी भए जस्तो लाग्दैन?
हो, मलाई त्यस्तो पनि लाग्छ। मैले दुई दुईवटा घर चौरमा बनाएँ, 20वटा भैँसी बुटोल जानकीनगर यहाँ जग्गा किन्न आएको मान्छे बरघाट गएर 20वटा भैँसी किनेर अस्ट्रेलिया गाई भैँसी त्यहाँबाट फर्म बनाएर लगानी गरेँ।
हजुर।
सानो उमेरमा दुध रेडी बनाएर पठाएको अहिले अर्गली पुग्छ, गाडी कम चल्ने, बल्लो बाइकमा ल आयो दुध भन्दै घर घर लानुपर्ने अवस्था थियो भने अहिले गाडीका गाडी दुध जान्छ, गाडीको समस्या छैन। घरै किसानलाई मोबाइल ब्याङ्किङबाट गाउँपालिकाले पे गरिदिन्छ, तरकारी बेचिदिन्छ। पैँचो पसलले जुन हामीले गाउँपालिकाले नसकेका होइन नबिकेका चिजहरू पैँचो पसलले उठाइदिएको छ, त्यसलाई पनि सम्झिनुपर्छ। विशेष गरी हामीलाई अन्य गाउँपालिका केन्द्रबाट जुन सहयोग भएको छ, अहिलेको माननीय चन्द्र भण्डारीज्यूले यहाँका हाम्रा बाटा विकासको लागि बजेट दिनुभएको छ। पूर्व माननीय सुदर्शनज्यूले पकेट क्षेत्रमा लुम्पेकमा बाख्रा पालन कृषिको लागि पकेट कार्यक्रमहरू हालिदिनु भयो होइन। पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले उहाँकै पहलमा यिनी कृषि एम्बुलेन्सदेखि कृषि सडकहरू पिच हुँदैछन्, ज्वाङका बाटाहरू पिच हुँदैछन्। हामीलाई सबै कुरा हाम्रो गाउँपालिका अध्यक्ष मेच्योर्ड भएको र अस्लेवाकै माननीय चिन्तामणि पाण्डे प्रदेशमा मान्य भएको कारणले अझै विशेष गरी मलाई सजिलो भएको मलाई आभास छ। तर के हो भने एउटा गौरव मलाई के लाग्छ भने अन्य वडाहरूमा अन्य ठाउँहरूमा राजनीतिक दलको बिचमा डिबेट छ, हाम्रोमा संयुक्त रूपमा हामीले बजेट बाँड्दा पनि सँगै बसेर बाँड्छौँ। त्यहाँ सेकेन्ड काङ्ग्रेस हो, काङ्ग्रेस माओवादी लगायत त्यहाँ उपलब्ध दलहरू हामी समन्वय गरेर गर्छौँ। म युवा भएर, म किसान भएको भएर होला जिल्लाभरिका नेताहरूले माया गर्नुहुन्छ र केन्द्रमा पनि सकारात्मक दृष्टिले हेर्ने नजर छ। मैले त के भन्न चाहन्छु भने इन्डियाबाट जति तरकारी आइरहेको छ हामीले उसँग डिबेट नगरौँ, हामीले उत्पादन गरौँ। उनीहरूको क्वारेन्टाइन टेस्ट गर्ने बित्तिकै त्यो विषादीयुक्त बढी हुन्छ, त्यसपछि उनीहरू आफै पनि मार्केट डाउन भएपछि आउँदैनन्।
आफै निषेध हुन्छन् त्यो।
अहिले त आत्मनिर्भर भइसक्यो। कुनै बेला कृषकको मनमा लाल लाग्दा होइन जिल्लामा एउटा किसानको पहिचान बनाए। वडाध्यक्ष के जित्ला र केटाले भनेको गुल्मीकै उत्कृष्ट वडाको रूपमा निर्माण गर्ने सपनामा छु। नचलेका कुल्ला, नबनेका बाटा, अप्ठ्यारोमा परेका स्वास्थ्य चौकीका भवनहरूको संरक्षण होइन।
अब तपाईँलाई कृषिमा यस्तो हुतुती हुँदाहुँदै ठ्याक्कै फेरि राजनीतिमा कसरी होमिनु भयो?
हजुर,
के छ राजनीति पृष्ठभूमि?
म विद्यार्थीमा 58 सालमा 7मा पढ्दै 62मा एसएलसी दिएपछि 7मा 6मा पढ्दै गर्दा मैले त त्यो ठ्याक्कै बिर्सिएँ होइन।
हजुर।
म डेटै लेखेर राखेको छु। सुदर्शन बलाल स्कुलमा जानुभयो, विद्यार्थीको समिति बनाउनु पर्यो भन्नुभयो, महेन्द्र विशीलाई जिम्मा दिनुभयो, तत्कालीन जिल्लाको अध्यक्ष माओवादीको विद्यार्थीको। उहाँले मलाई तिमी चाहिँ स्कुलको नेतृत्व गर्नुपर्छ, टाठो युवा भन्नुभयो। शिव अधिकारी जे होस् अहिले उहाँ जापान हुनुहुन्छ, उहाँले पनि मलाई प्रेरित गर्नुभयो। हुँदै हुँदै म जिल्ला कमिटीमा गएँ अनि बिस्तारै विद्यार्थी राजनीतिबाट म ब्याक भएर कृषिमै लाएँ। लगाइसकेपछि अब प्रदीप कुमार ज्ञवालीज्यूले तिमी राजनीति गर्नुपर्छ, तिमी अध्ययनशील युवा पनि हौ होइन, उत्पादनमा पनि जोडिएका छौ, तिमीले राजनीति गर भन्नुभयो। त्यसले मलाई निरन्तरताको प्रेरणा दियो। मेरो सुरुको प्रेरणाको स्रोत सुदर्शन बलाल र मेरो बुवा हो, मलाई त्यसमा गौरव छ। मैले राजनीति गर्नुपर्छ, राजनीति एउटा सम्मानित पेसा हो, तर आम्दानीमा जोडिएर राजनीति गऱ्यौँ भने सम्मान डाउन हुन्न होइन। अहिले पनि दलहरूले परिवर्तनमा ठुलो भूमिका खेलेका त हुन् नि, तर केही करप्सनहरूलाई संरक्षण गरेको आरोपहरू लागिरहेको छ। कोही पनि दुधले नुहाएको हुन्न, तपाईँ हाम्रा पनि एउटा न एउटा कमजोरी हुन्छ, कोही छिटो बोल्छ, कोही ढिलो बोल्छ, त्यो पनि कमजोरी हो। कसैले सुन्ने बानी हुन्छ, कसैको बोल्ने बानी हुन्छ, मान्छेले एउटा न एउटा आरोपहरू लगाउँछन्। आरोपहरूलाई त मैले सामान्य रूपमा लिन्छु, तर प्रमाणित हुने आरोप भयो भने जो कसैलाई पनि छोड्नु हुँदैन, जेल जान तयार हुनुपर्छ। नेताहरू करेक्सन हुन्, बुद्धि पलाओस्। जेनजी युवाहरूले पनि त्यो सिंहदरबार जलाउने होइन, त्यस्ता सिंहदरबार हजारौँ बनाउन सक्छौँ भन्ने उदाहरण दिउन्। तपाईँ हामी जस्ता युवाहरू उत्पादनमा जोडिने, नेपालको समृद्धिको सम्भावना खोज्यौँ भने नेपाल स्वर्गभूमि बन्छ। तिनवटै किसिमको उष्ण समशीतोष्णदेखि लिएर चिसो तातो सबै भएको तराई बेल्टमा हुने उत्पादनहरू एक खालका पहिचानका छन् होइन भने माथि लेकमा हुने उत्पादन सुन्तला, किवी, यासा गुम्बा अनि फरक छन् भने त्यो गऱ्यौँ भने हाम्रो समृद्धि सम्भव छ होइन।
फरक छन्।
म आफू व्यापार पनि गरेर हेरेँ, 20 लाखको चामल लिएर जाँदै गर्दा बढीमा भयो भने 21 लाख हुन्थ्यो, तर 20 लाख कृषिमा लगानी गऱ्यौँ र त्यही कृषिमा ध्यान दियौँ भने 50 लाख बनाउनु गाह्रो छैन।
अहिले वार्षिक कति कमाउनुहुन्छ नि?
10तिर हात हाल्छन्। अहिले वार्षिक मेरो अब वडाध्यक्ष भइसकेपछि त टाइम म्यानेज नहुने भएको कारणले 20 देखि 25-30 लाखसम्मको व्यापार गर्छु होइन।
वडाध्यक्षको कुरा छोडौँ। हजुर। अहिले रोजगारी पनि दिनुभएको छ तपाईँले।
अब त हजुर, अब 4जना त मसँग फिक्स आउनु जाने हुनुहुन्छ, एउटा भाइलाई पुरै फर्म हेर्न राखेको छु भने 10-12 जना मान्छेहरू सिजनमा लगाउँछु। मैले हाते ट्र्याक्टर जोत्नको लागि प्रविधिको प्रयोगहरू बढाएको छु अनि प्राविधिक खालका मेसिनहरू ल्याएको छु स्प्रेको लागि।
हजुर।
त्यो कारणले मलाई रातिमा काम गरे पनि काम म्यानेज हुन्छ। म्याडमले फर्म हेर्नुहुन्छ, बुवाले दुध उत्पादनतिर गाई भैँसीहरूको सेवा गर्नुहुन्छ बाख्राको भने मैले घाँसहरू स्टक गर्ने भएको कारणले त्यति धेरै।
भनेको अब पारिवारिक माहौलै कृषिमय छ, सबैले बुवा आमा बच्चाहरू।
हजुर हजुर, हामी काम, हजुर सबैले काम, बाबुले समेत नानीले समेत कुटो लिएर खेतमा गएर बियाड जमाउँछन्। तपाईँ अचम्म पर्नुहुन्छ होला, मलाई माटोमा खेल्ने बच्चा बच्ची देखेपछि आनन्द आउँछ। हामीले गाउँपालिकाको कृषि शिक्षालाई कृषिसँग पढ्दै कमाउँदै गर्ने कार्यक्रममा हाम्रो गाउँपालिका अध्यक्षले चुनावमा घोषणा गर्नुभएको त्यो जोड्यौँ। अहिले हाम्रो गाउँपालिकामा भएका सबै माध्यमिक विद्यालय लगायत 8 क्लासको 15-16वटा विद्यालयमा 50,000 रुपियाँ दिएर फर्महरू बनाएर त्यहाँ किसान विद्यार्थीलाई कृषिमा जोडेका छौँ। एउटा नमुना निर्माण भएको छ, जग बसेको छ देशभरिकाले त्यो उदाहरणहरू सिक्नुभएको छ। कुनै ठाउँमा च्याउहरू उत्पादन भएका छन्, कुनै ठाउँमा विद्यालयका त्यो विद्यार्थीहरूलाई दिवा खाजाको लागि पुग्ने गरी तरकारी फलेका छन्। जनता माध्यमिक विद्यालय एउटा सत्यवतीकै नमुना माध्यमिक विद्यालय हो जहाँ मैले पढेँ। अहिले त्यहाँ गुल्मीकै टप 1 बन्ने खालको वातावरण छ। लाइब्रेरीदेखि लिएर हामीले त्यहाँ आवश्यक सबै संरचना बनाएका छौँ। सबै सङ्घ संस्थाहरूलाई घेराबारेर संरक्षण गरेका छौँ। दुईवटा रुद्रवेणीका पर्यटकीय स्थल ठुला बगर शालिग्राम क्षेत्र, त्यो देशकै नमुना पर्यटकीय क्षेत्र, त्यसलाई संरक्षण गरेका छौँ। रुद्रवेणीमा 25-30 जना वृद्धहरू हुनुहुन्छ, उनीहरूलाई संरक्षण गरेका छौँ। अनि सत्यवतीकै एउटा नमुना अस्लेवाको आलमथान, त्यो जो पछाडि परेको थियो, त्यहाँ दिनौँ गाडीका गाडी मान्छे बुटोलबाट जाने गर्छन्। सत्यवती क्षेत्र जहाँ पर्यापर्यटनको दृष्टिले कृषि उत्पादन हेर्न जाने दृष्टिले राम्रो छ, जहाँ अहिले टिमुरहरू फलिरहेका छन् होइन, कोइलीका आवाजहरू सुन्न पाइन्छ होइन। एउटा समस्याको रूपमा बाँदर छ किसानको लागि, हो त्यसलाई हामीले नियन्त्रणको लागि एउटा योजना बनाइरहेका छौँ। अहिले किसानहरूको आधा समय त बाँदरले लैरहेको छ भने मौसमी समस्या
उत्पादन गरेको पनि सक्दिन्छ होला।
अहिले धेरैले त छेकेर बस्नुहुन्छ पालो गरी। मौसमी समस्याको रूपमा हावाहुरीले टनेलहरू फाल्ने अवस्थाले लेक भएको कारणले त्यो हो, त्यसलाई स्थायी टनेलहरू निर्माणको योजना गरेका छौँ भने बजारीकरणमा गाडी भइहाल्यो। अब धेरै कुरा गरेर भन्दा पनि काम गरेर देखाउनको लागि अहिले किसान हिँड्ने बाटा 12 महिना हिँड्न मिल्ने बनाउँदैछौँ। किसानको खेतसम्म जाने कुलाहरू सबै पक्की गरेर पुरा गर्ने योजनामा छौँ। एक वर्ष बाँकी छ। शिक्षा र कृषि जोड्ने कुरा होइन, अनि राजनीति र कृषि जोड्ने कुरा, व्यापारमा अनिवार्य अब नेपाली उत्पादन बेच्ने कुरा हामीले स्थानीय व्यापारीहरूलाई त्यसरी पनि जोड्दैछौँ भने हामी आफै राजनीतिभन्दा ठुलो उत्पादन हो, समृद्धि हो भनेर समृद्धिमा जोडिएका छौँ। मेरा सबै सदस्यहरू आफै पनि व्यवसायी हुनुहुन्छ, उहाँहरूले हरेक ठाउँमा साथ दिनुहुन्छ। पालिका अध्यक्ष पनि एउटा पाको हुनुहुन्छ, उहाँकै कारणले हामी धेरै कुरा अब सिक्दै गरेका मान्छेहरूलाई पनि उहाँले गाइडेन्स गरेर कन्ट्रोल गरेर यो लेभलमा ल्याउनु भयो, उहाँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। महिला उपाध्यक्ष निर्माया म्याडम देशकै नमुना उपाध्यक्षको रूपमा 37 जनाभित्र पर्नुभएको छ। सत्यवती गाउँपालिकाको लागि गौरव हो। सत्यवती गाउँपालिका स्वास्थ्य क्षेत्रमा उत्कृष्टताको हिसाबले गत वर्ष दोस्रो भएको थियो, त्यो पनि एउटा गौरवको कुरा हो।
अब तपाईँ ठ्याक्क अहिले वडा अध्यक्ष भन्दा पनि कृषकै भएर कुरा गरौँ, कृषकका खास समस्या के छन् नि?
हजुर नै अब वडा अध्यक्ष पनि भइसकेपछि कृषकलाई कृषक
पहिला कृषक निदान गर्न वडा अध्यक्षतिर जाउँला, समस्या चाहिँ के छन् ठ्याक्कै कृषकका समस्या?
हजुर हजुर अन्तिमतिर भएको कारणले मैले कुरा गरेँ, करस गरेँ, सरी।
हजुर हजुर
कृषकलाई सबभन्दा पहिलो कुरो त सुरुमा लगानी गर्दा ठुलो लगानी गर्न खोजेको कारणले लगानीको समस्या देख्छु। मैले सुरुमा भोगेको होइन, थोरैबाट गर्दै जाने हो भने त 10,000बाट पनि कृषि करोडपति बन्न सकिन्छ।
हजुर हजुर।
अब कृषि लोन हजुर, दोस्रो बाँदरकै बजार समस्याहरू लगभग धेरै उत्पादन छ, उत्पादनमा समस्या भयो भन्ने त केही पनि छैन।
डुब्ने खतरा पनि भएन।
तेस्रो यो हावाहुरी असिनाको लागि बिमाबाट पैसा निकाल्न जात्रै जटिलता पशुतिर दिन्छ, त्यो समाधान गर्नुपर्छ। नेपाल सरकारले पनि कोही माननीयहरूले हेर्नुभएको छ भने अब गुल्मीकै दिनेश पन्थी प्रदेशको माननीय हुनुहुन्छ मन्त्रीज्यू, हाम्रो क्षेत्रलाई खै कुन्नी नजर नपुगेर हो कि कति धेरै हावाहुरी असिनाले बिगार्यो, कैयौँ बाँदरहरूले लस गरेको छ, पुग्न सक्नु भएको होइन। तर पनि अब सबैले उत्पादनमा लगानी अनुदान त दिइएको छ 50%, त्यसको आधारमा किसानले 50,000 लगानी गर्नु पर्यो। 50,000 दिने बित्तिकै त्यही 1 लाख रुपियाँ लगानी गर्ने बित्तिकै त्यो तिर्नलाई किसानले फेरि दुःख गर्नुपर्छ होइन। प्रविधिमा हामीले फ्रीमा दिनु पर्दो रहेछ, अनि बिउ बिजन फ्रीमा दिनु पर्दो रहेछ, तालिमहरू सबभन्दा ठुलो कुरा तालिमहरू दिन नपाएर किसानहरू असफल छन्, बिउका जातहरू नजानेर किसानहरू असफल छन्। त्यसको लागि आवश्यक पर्छ भने मेरो नम्बर राखेर किसानहरूले देशभरिबाट कैयौँ टेलिभिजनले लिएका अन्तर्वार्ताहरूमा मेरो नम्बर राखेर फोन पनि गर्नुहुन्छ। अहिले देशभरिबाट लाखौँ किसानहरूको फोन आउने वातावरण बनेको छ। मलाई त वडा अध्यक्षभन्दा पनि यहाँ फोन 25-30वटा बाहिरबाट पनि आएका होलान्। यो धेरै प्रचार पनि राम्रो होइन्छ भन्ने मलाई त्यहाँबाट लाग्यो। आज जुन सरिता बहिनीले यो अवसर दिलाउनु भयो, मेरो घाँटीको समस्या हुँदाहुँदै पनि हामी यो एउटा भलाकुसारी यो बुटवल टुडेको समृद्धिका बहसमा बोलाउनु भयो। गुल्मीका किसानहरूका जाँगर र समस्याका विषयमा जनाउनु भयो। तर देशभरिको तुलनामा गुल्मी अहिले चारवटा बाटाले काटिएको कारणले बजारीकरणमा कुनै पनि समस्या छैन। देशकै नमुना एउटा संस्था पैँचो पसल त्यहीँ निर्माण भएको छ। दैनिक 1000 कुइन्टल टमाटर त्यसले चाहिँ प्रशोधन गर्छ, तरकारीहरू प्रशोधन गर्छ। गुल्मीको उत्पादन बुटोल ल्याउने, उहाँहरूले बाहिरको उत्पादन लगेर प्रशोधन गर्नु परेको अवस्था छ। त्यो पूर्ति गर्ने योजनामा हामी छौँ। आगामी दिनमा किसानहरूलाई होइन परनिर्भर हुनबाट बचाएर मलहरू अर्ग्यानिक मलको आधारमा उत्पादन गर्ने प्रक्रियाहरू सिकाइरहेका छौँ। बजारीकरणलाई गाडीको व्यवस्था पनि गरेका छौँ। हाम्रो अध्यक्षज्यूले सहुलियत लोनको लागि पनि पहल गरेको छु भन्नुभएको छ। प्रोसेस गर्दा गर्दै यो ब्याङ्कसित गाह्रै हुँदो रहेछ, हेर्नु कागज धितो के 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 के। अब यहाँ बाहिर देख्दा प्रचार छ, यहाँ चाहिँ सुरुको के भन्छ मूल पुँजीलाई राज्यले लगानी गर्ने भन्ने त्यो प्रचार कार्यान्वयन गर्नु।
प्रक्रिया सबै मिलाउनु पर्यो।
म आफै बाहिर हुँदा जे भन्थेँ म त्यहाँ गएर गर्दा गाह्रो रहेछ। अनुदान दिन मन लाग्छ, निवेदन नदिई दिन पाइन्न। बिरुवा दिन मन लाग्छ, किसानले सूचना हेर्दैनन् फेसबुकबाट हालेको, अब त्यो हुँदा समस्या छ। यो बाहिर देख्दा त्यसले गल्ती गर्यो कि गाडीमा हिँड्छ भनिन्छ, जब आफू त्यहाँ हिँडिन्छ फेरि त्यो समस्या आउँदो रहेछ। एउटा कुरा स्रोत अभाव, अर्को कुरा बजारमा समस्या।
हजुर।
कुनै ठाउँमा 20 रुपियाँ किलो तरकारी बिकेको छैन, टमाटर लुम्पेको डाँडामा 20मा बिक्दैन, तर बुटोलमा 120। त्यो के समन्वयको अभाव, विविध अभावले गर्दा हो, नभए सम्भावनाको अभाव नेपालमा छैन।
हजुर।
प्रकृतिमा फाले फल्ने वातावरण छ। किवीदेखि सुन्तला, यहाँ डलर फल्ने चिजहरू हाम्रोमा छन्। अगरवुड लु फार्सीमा अगरवुड त्यो चाहिँ अत्तर 1 लाखको यति अत्तरलाई बेलायतमा बिक्छ अरे, त्यस्ता चिजहरू हाम्रोमा छन्। अनि धार्मिक पर्यटनको हिसाबले कृषिबाट उत्पादित फुलहरू बेच्न सकिन्छ रुद्रवेणीमा, ठुला बगरमा, त्यहाँ पर्यटकहरू आउने गर्छन्, रेडीमा आउने गर्छन्। फुलका माला मात्रै बनाएर बेचेर करोडपति हुन सकिन्छ। तर मान्छेको दृष्टिकोण, म वडा अध्यक्ष पनि हो, सबै हो र पनि मैले त्यति गरेको छु, त्यसलाई धन्यवाद नभनेर वडा अध्यक्षले छि टमाटर बोकेर हिँड्यो, त्यो धनीले छि टमाटर लायो, त्यो दृष्टि हाम्रो अहिले मान्य कमलराज श्रेष्ठकोमा फर्ममा टनेलमा टमाटरहरू पाकिरहेका छन्। उहाँले माननीय होम पूर्व भन्नुभन्दा कृषक होम भन्नुहुन्छ। त्यस्तै गरी सबै लगाउँछ। यहाँ कुन जेन्जीले आगो लगाउँछ? आम्दानीको स्रोत नदेखिकन कार चढेको छ, बङ्गला बनाएको छ, अग्ला घरमा बसेको छ, डाह लाग्दैन छिमेकीलाई, डाह लाग्दैन पछाडि हिँडेको,
आफू रोजगारी खोज्दै जाँदा रोजगारी नपाउने अवस्था छ।
अनि पछाडि हिँडेको कार्यकर्तालाई डाह लाग्दैन। हिजो 200 रुपियाँ त्यसैसँग मागेर हिँडेको नेता आज करोडपति भएर पजेरोमा हिँडेको छ। के त्यो भ्रष्टाचार बिना कसैले ल मानव उसले आफै भ्रष्टाचार नगरे होला, कोही व्यापारीले किनिदिएर चढे पनि त त्यो समस्या हो।
त्यो भ्रष्टाचार ठुलो भ्रष्टाचार,
मैले त अहिले पनि म घमण्डका साथ भन्छु, 2 रुपियाँ कसैको खाएर हिँड्न पर्दाको दिन मेरो मृत्यु हुनेछ, म मेरो श्रमबाट बाँच्ने भनेर ठेकेदारहरू निर्माण व्यवसायहरूलाई काम राम्रो गरौँ, हामीलाई चिया खुवाउनु पर्दैन म भन्छु। यो राज्य दोहनका कुराहरू यहाँ जोडेर नजाउँ। धेरै मान्छेहरूले आफू बाँच्ने, राज्य दोहन गर्ने, धेरै नेताहरूले ठेक्कामा जोइन्ट हुने, धेरै नेताहरू क्रेसरमा जोइन्ट हुने, धेरै नेताहरू बिजुली निकाल्नका लागि अवैध रूपमा पैसाहरू लगानी गर्ने कारणले राजनीतिप्रति वितृष्णा भएको छ। अब हामी युवा पुस्ताहरू राजनीतिमा आएर उत्पादनमा जोडिँदै समृद्धिको सम्भावनालाई अगाडि बढाउनेछौँ। माओ सेतुङले चीन विकास गरे चाहिँ अर्जुन कनौजेले गुल्मी र सत्यवतीको मात्रै विकास गर्यो भने पनि एउटा चाहिँ योगदान पुग्छ भन्ने मलाई लागिरहेको छ।
देशलाई योगदान पुग्छ।
धेरै ठुलो घमण्ड होइन, कृषक हुँ भन्ने कुरामा मलाई घमण्ड छ। वडा अध्यक्ष त 5 वर्षको लागि सुरुमै हजुरले भनिसक्नुभयो, यो त जनताको नासो रहेछ, यति जटिल नासो रहेछ कि भोक लाग्यो खाएर आउँछु भनन्जेरी कुर्नेवाला कोही छैन अहिले। अब सबै डिजिटल बनाइदियो। नागरिकता हामीले सिग्नेचर गरेर स्क्यानिङ नगरिकन जिल्लाबाट नागरिकता पाउन्न जनताले। एउटा तराईमा जग्गा किन्न पर्यो, वडा अध्यक्षले हो यो नागरिकले जग्गा किनेको भनेर प्रुफ गरिदिनु पर्यो। कैयौँ जटिलताहरूले गर्दा म आजै पनि मलाई निरन्तर फोन आएको छ। समय मिलाएर यत्रो समय दिनुभएकोमा बुटोल टुडे र सरिता मरासिनी बहिनीलाई हार्दिक धन्यवाद दिँदै, होइन साउन्डमा प्रब्लम हुँदा हुँदै पनि भलाकुसारी गर्ने अवसर दिनुभयो भन्न चाहन्छु।
जस्तो हामी कार्यक्रम समृद्धि संवादमै छौँ, कसरी समृद्धि भयो भन्ने नै चर्चा गऱ्यौँ यतिन्जेलसम्म। अब तपाईँको यता राजनीतिक अनि यता कृषि के रहेछ त समृद्धि खासमा बुझाइमा, तपाईँको बुझाइमा?
म त सुरुदेखि नै म वान साइड हो। जबसम्म मान्छे आर्थिक रूपमा बलियो हुन्न, शैक्षिक रूपमा बलियो हुन्न, बौद्धिक रूपमा निरोगी शरीरसहित बलियो हुन्न, तबसम्म कुनै नेतागिरी पनि काम छैन। प्रधानमन्त्री पद एकै दिनमा जाँदो रहेछ, त्यो जनताले दिएको नासना हो होइन।
हो, चाह्यो भने जे पनि गर्न सक्छ,
यहाँ अन्तर्राष्ट्रिय लिडरहरू पनि गोली हानेर मारिरहेका छन्। युक्रेनको अवस्था हेरौँ, त्यत्रो खनिज पदार्थहरू भएको देश त्यस्तो भयो भने नेपालमा यति सम्भावना छ कि विश्वलाई अब चाहिने चिज यहाँ छन्। पेट्रोलियम तल अन्वेषण गर्ने कुराहरूदेखि लिएर पानीबाट निक्लेका बिजुलीबाट चल्ने साधनहरूको युगमा नेपालको हाइड्रो प्रोजेक्टहरू देखेर त्यही पानीबाट तरकारी खेतीहरू, कृषिबाट उद्यमका कुराहरूदेखि लिएर हिमालमा पाइने चिजदेखि तराईमा पाइने सबै चिजहरू छन्। यस्तो सम्भावना भएको मुलुकमा हामीले सम्भावना खोजौँ भन्न चाहन्छु। र जम्मै नेपालमा केही हुँदैन भन्नेहरूलाई नेपाल भर्जिन ल्यान्ड हो, जहाँ खाली जमिन छ, रोपे फल्छ। तराईमा एउटा कबेलीको बिया फालिदिनुहोस्, 20 डोका कबेली फल्छ। लुम्पेको डाँडामा एउटा बुटोमा लगेर चटेलो लगाइदिनुहोस्, 10 क्विन्टल चटेलो फल्छ। कि त्यहाँ डलर फलेको होइन, सिधै युरोपमा गएर एक घन्टाको $20 बुझ्नु मात्रै डलर हो। त्यहाँ कर तिरेको सम्झिनु पऱ्यो सबैले। होला, अध्ययनको लागि म पनि जान सक्छु, अरू पनि जान सक्छन्, जाउँ। तर हामी नेताहरू पनि सुध्र्यौँ र जनताहरू पनि समृद्धिमा जोड्यौँ। जुन यत्रो राम्रो कार्यक्रम ल्याउनु भएको रहेछ, घाँटी फ्रेस भएको बेला भएको भए अझै राम्रो हुन्थ्यो होइन। अन्तिम प्रश्नको रूपमा जुन गर्नुभयो, सम्भावना अत्यधिक छ समृद्धिको। समृद्धि हामीले मुखले भन्यौँ, हामीले कामले समृद्धि खोजेनौँ, गरेनौँ।
व्यवहारमा गरेन। हजुर।
हामीले 10,000 कमायौँ भने 12,000 खर्च गर्छौँ, कहाँबाट हुन्छ समृद्धि? हामीले 2,000 कमायौँ भने 1,800 जमाएर 200 खर्च गर्नु पर्दो रहेछ। मलाई त्यस्तो लागिरहेको छ। म आफैले पनि धेरै गल्ती गरेर सिकेको हो। मैले आफूलाई दुधले नुहाएको सम्झन्न। धेरै अप्ठ्याराहरू, क्रिटिकलहरू होइन, नजान्दामा मान्छेहरूले बिराउँछन् होइन। मैले दान दिने क्रममा धेरै दान दिएर अख्तियार खेपेँ, त्यहाँबाट त्यसलाई ब्याज सहित तिर्न पऱ्यो। कैयौँ ठाउँमा मैले चाहिँ गरिब दुखीलाई, बिरामीलाई उपचार गर्ने पैसा दिँदा उनीहरूले रक्सी खाइदिन्छन्, त्यहीँ पश्चाताप। घर बनाइदियो, सुकुम्बासी घर निर्माण गरिदियो, घरमा बस्न पाएपछि भाडा तिर्नु परेन, त्यहाँबाट रक्सी खान्छन्, त्यहीँ समस्या। एकतिर रोजगारी पाइएन भन्छन्, अर्कोतिर रोजगारमा मान्छे खोजेकाले पाउन्न। मैले 15 जना मान्छे रेगुलर राख्न चाहन्छु, तर त्यहीँ बस्ने मान्छेहरूले मेरोमा काम गर्दैन। एक बोरा सिमेन्ट बोक्न जाँदा 10 रुपियाँ पाइन्छ भन्छन्, साँझ रक्सी खान्छन्, सकियो। तर हाम्रो रुद्रवेणीमा माझी बस्ती छ, हेर्नुहोस्, त्यहाँ समृद्धि सिक्न त्यहाँ जानुपर्छ। हरेक माझीका युवाहरूको खातामा 2-2 लाख पैसा छ, उनीहरू रक्सी खान्नन्, उनीहरूले जाल थापेर ल्याएका 2 किलो माछा बेचे पनि सेभिङ गर्छन्। सबैका ब्याङ्क खाता छन्। मलाई लाग्छ अस्लेवाका किसान सबैको हामीले ब्याङ्क खाता खोलेका छौँ, हाम्रो प्राविधिकहरूले समन्वय गरेर सबैको मोबाइलमा घन्टी बज्ने अवस्था छ। यो सुन्दा तपाईँले पत्याउनुहुन्न होला, फिल्डमा गएर हेर्नुहोस्। बच्चा जन्मिँदै गर्दा दौडिन सक्दैन, हामी अहिले हिँड्ने क्रममा छौँ, हामी दौडनेछौँ। समृद्धि पनि नेपालमा अहिले गुड्ने क्रममा पुगेको छ, एक दिन चिनका रेल जस्तै दौड्ने अवस्थामा पुग्नेछ, मलाई त्यस्तो लाग्छ। हामी सबैले सम्भावना देखाउँ भन्दै देश विदेशमा रहनुहुने सबै र विशेष गरी मलाई यहाँ समन्वय गर्ने बुद्ध टेलिभिजनको भाइ र सरिता मरासिनी बहिनीप्रति धन्यवाद। बुटवल टुडेले यो जुन हामीले लिएको यो छलफल भनौँ, यो त अब अन्तर्वार्ताभन्दा पनि समृद्धिको छलफल रहेछ।
छलफल, हजुर, समृद्धिको यात्रा नै हो। हजुर
म त कुनै तयारी नगरिकन आइरहेको, दाइ यतै आउनुभएको रहेछ भनेर पाण्डे भाइले मलाई यहाँ पठाउनु भयो। त्यसले गर्दा उहाँलाई पनि सम्झिन चाहन्छु। धेरै मिडियाहरूले बोलाउनुहुन्छ, मलाई गएर बोल्न पनि मन लाग्दैन। अब राजनीति जोड्नै पर्यो, राजनीतिप्रति जनताको पोजिटिभ छैन। कृषि र राजनीति गरेछु भन्दा अलिअलि पोजिटिभ हो। म त कार्यक्रमहरूमा जाँदा बेर्ना बेच्दै गर्दा 1 करोड मान्छेले एक हप्तामा हेरेछन्।
हजुर,
टोपलाल अर्याल पाल्पा एकेयर गुल्मीको पत्रकारले रामकुमारी झाँक्री बोल्दै हुनुहुन्थ्यो, मैले प्याजका बिरुवा 100 मुठा लिएर गएको थिएँ, बेच्न पऱ्यो, मान्छेको भिड देखेपछि त त्यहाँबाट
जे काम हो त्यसैमा लाग्नु पर्यो।
सुन्न पनि सुने, म दुइटै गरेँ।
हजुर।
तर हामी समृद्धिमा जोडिएनौँ भने अब हाम्रा सन्ततिले हामीलाई सराप्नेछन्। अब हिजो बाहरूले गोरुले जोतेका खेतहरू अब हामीले ट्र्याक्टरले जोत्ने बनाऊँ। अब ती बाँझा भएका बारीहरूमा गनाउने झार उम्रिन नदेऊ, त्यहाँ बहुमूल्य बालीहरू लगाउँ। सत्यवतीमा हामीले त्यो थालेका छौँ, सिक्न आउनुहोस्, हेर्न आउनुहोस्।
सत्यवतीको बसाइसराईको दर कस्तो छ नि?
पहिलाको तुलनामा घटेको छ। हामी आउने क्रममा 20 घर वार्षिक रूपमा बसाइसराई हुन्थ्यो भने अहिले अब कोरियातिर जाने यस्तो चरणले गर्दा त अब तराईमा घर बनाइसकेकाहरू हिँडेका छन्। थप नयाँ त 2-4 घर अब स्वाभाविक शिक्षाको लागि विदेश जानेहरू भयो भने पनि अन्य तुलनामा करिडोर त्यहीँ भयो, अन्य सेवा सुविधा स्वास्थ्य उपचार सबै हिसाबले सुगम भएको कारणले कम छ। जन्मदर धेरै कम हुँदाखेरि जनसङ्ख्या हाम्रो 19,300 समथिङ छ, पहिला 26,000 थियो।
हजुर।
तर अहिले हाम्रोमा त ती अन्तका गाउँका डाँडा खाली, मान्छे सहरतिर भन्ने छ भने हाम्रोमा गाउँका डाँडा भरि मान्छे कम भए पनि समृद्धि छ भन्ने मलाई लाग्छ।
जसरी भए नि समृद्धिको यात्रा चाहिँ
यो बोलेर भन्दा तपाईँहरूले काम देख्नुहुन्छ, गफ लागेको त भोलि पत्ता लाग्छ नि त। म करोड कमाउँछु भने मेरो करोडको प्रमाण चाहियो नि त। म 20 वर्षमा 4 करोड कमाएँ भन्दाखेरि मलाई इल्ली आइसक्यो थियो। 4 करोड बढीको व्यापार गरेँ मैले। मेरो रेकर्ड हेर्नुहोस्, कृषिबाटै व्यापारबाट बिग्रेँ म।
कृषिबाट
ठुला उद्यम गर्छु भन्दा प्रतिस्पर्धा नजानेर बिग्रेँ, डोजर ट्र्याक्टरहरू किन्दा बिग्रेँ, तर मलाई कृषिले कहिले पनि बिगारेको छैन। कृषि गर्दा दुःख भएको होला, शरीर थाक्ला, मेरो परिवार दुखी भए झैँ देखिएला, तर मेरो परिवार जति सुखी, म जति सुखी र खुसी होइन अर्को कोही छैन भन्ने मलाई लाग्छ।
समृद्धिको यात्रामा जसरी अगाडि बढ्नु भएको छ त्यसै गरी अगाडि बढ्नुहोस्। कृषि, राजनीति सबैमा सफलता होस्। समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद बहिनी। 20 वर्ष पछाडि यो इन्टरभ्यू हेर्दै गर्दा म यस्तो थिएँ भन्न पाइयोस्। म आफ्नो लग्जरी गाडीमा आफ्नै कमाइले अलि राम्रो व्यवस्थापनमा हिँड्न पाऊँ र मैले कसैलाई गरिब दुखीलाई बिरामी पर्दा केही दिन सक्ने बनौँ। सरिता बहिनीको याद यो जुन अन्तर्वार्तामा छोडे सोधेका क्रस क्वेसनमा कतै चित्त दुखियो होला मलाई, तर पनि याद आइरहोस्। धन्यवाद।
हस्, धन्यवाद।
लामो भयो।
दर्शकवृन्द, हामी कार्यक्रम समृद्धिको समृद्धि संवादमा छौँ र समृद्धि संवादमा रहेर आज हामीले अर्जुन कनौजेसँग कुराकानी गऱ्यौँ। उहाँ सत्यवती गाउँपालिका 1 को वडाध्यक्ष हुनुहुन्छ र युवा उद्यमी पनि हुनुहुन्थ्यो। खास गरी हामी कृषिमा बढी केन्द्रित रह्यौँ किनकि उहाँले कृषि पेसालाई सानै उमेरदेखि निरन्तर दिँदै आइरहनु भएको थियो र अहिले पछिल्लो समयमा वडा अध्यक्ष राजनीतिमा पनि लागिरहनु भएका कारणले गर्दाखेरि केही राजनीतिक गफ र केही कृषिका कुरा सँगसँगै कार्यक्रम समृद्धि संवादको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिसँग कुराकानी गर्नको लागि हामी उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।